नमस्कार, म नारायण सापकोटा। नेपाल राष्ट्र बैंकको गभर्नरमा उदार सोचका विश्व पौडेल नियुक्त हुनुभएको छ। अब डाक्टर विश्व पौडेलको नीति चाहिँ कस्तो रहन सक्छ त? अब यसो उहाँका केही कुराहरू हेरौँ। उहाँले पहिला लेख्नुभएका लेखहरू र फेसबुकमा पनि उहाँका नीतिहरू कुन विषयमा कस्ता थिए भन्ने हिसाबले धेरै कुरा उहाँले लेख्नु भएको छ। त्योमध्ये मैले केही चाहिँ यो सेयर बजारसँग केन्द्रित भएर डाक्टर विश्व पौडेलले सेयर बजारलाई कसरी लिन खोज्नु भएको छ भन्ने एउटा चाहिँ केही उहाँको स्ट्याटसहरू कलेक्सन गरेको छु। अब हुन त यो चाहिँ मलाई खुब चित्त बुझ्ने एउटा संस्कृति पङ्क्ति छ भनेर उहाँले यो एउटा लेख्नु भएको छ। अयोग्य पुरुषो नास्ति योजक स्त्र दुर्लभ, अथवा मान्छे अयोग्य कोही हुँदैन, तर कसलाई के काम लगाउँदा उपयुक्त हुन्छ भनेर बुझेर लगाउन सक्ने मान्छे भने संसारमा एकदम कम हुन्छन् भन्ने उहाँको एउटा यो स्ट्याटसबाट म सुरु गर्न चाहन्छु। त्यसपछि उहाँको यो जुन फोटो राखे एउटा यो आर्टिकलमा उहाँले लेख्नुभएको छ, लाइसेन्स राज र सङ्कीर्ण सोच चिरेर फेरि बजार खुला गरौँ भन्नुभएको छ। सरकारको नीति नै लगानी गर्ने वातावरण बनाउने भन्दा पनि लगानी कसरी रोक्ने भन्ने देखिन्छ। खासमा हामी कसरी अर्कालाई रोक्ने भन्ने समाजमा रूपान्तरित भएका छौँ भनेर उहाँले एउटा लामो आर्टिकल लेख्नु भएको छ यो। त्यसपछि अर्को एउटा चाहिँ कुराकानीमा आधारित एउटा यो आर्टिकलको एउटा संक्षेप पनि म अहिले प्रस्तुत गर्न चाहन्छु। अब सेयर बजारसँग सम्बन्धित चाहिँ उहाँको यो स्ट्याटस उहाँले फेसबुकमा लेख्नु भएको छ। सेयर बजारमा लगानी गर्दा राम्रोसँग हेरेर होसियार भएर आफूले सक्नेसम्म जोखिम लिएर मात्र लगानी गर्ने हो। सन् 1929को ग्रेट डिप्रेसन ताका अमेरिकाका त्यस बेलाका सबैभन्दा प्रख्यात मान्य अर्थशास्त्रका प्राध्यापक अर्भिङ फिसरले आफ्नो लगभग सारा सम्पत्ति सेयर बजारमा गुमाएका थिए। यसको अर्थ के भने जतिसुकै विद्वानले पनि सेयर बजार अनुमान गर्न सक्दैन। ब्याजदर घट्दा, कुनै कम्पनीले नयाँ काम लाग्ने उपकरण आविष्कार गर्दा, उत्पादनको वस्तुको लागि नयाँ बजार फेला पर्दा सेयर केही बढ्छ भन्ने विश्वास गर्दा फरक नपर्ला, तर त्यत्तिकै यति पुग्छ र उति पुग्छ भन्नेहरू र रत्नबागतिर हात हेरेर तपाईँको उमेर बताउनेहरू उस्तै हुन् भनेर उहाँले सेयर बजारको प्रेडिक्सन गर्नेहरूलाई राम्रो व्यङ्ग्य गर्नुभएको छ। र सेयर बजारमा गुमाउन सारा सम्पत्ति गुमाएको अर्भिङ फिसरले 1929को ग्रेट डिप्रेसन ताकाको एउटा तथ्य पनि उल्लेख गर्नुभएको छ। त्यसपछि अर्को उहाँको सेयर बजारसँगै सम्बन्धित एउटा आर्टिकल के अरे एउटा स्ट्याटस नै उहाँले लेख्नुभएछ, नेपाल पनि बन्न सक्थ्यो भनेर। यो चाहिँ सेप्टेम्बर 2, 2024मा उहाँको फेसबुकबाट मैले यो कपी गरेको। केही अघि प्रतिनिधि सभामा धितोपत्र कारोबार सम्बन्धी ऐनको संशोधन प्रस्तुत भयो। एउटा छलफलमा साथीहरूलाई मैले भने, यो चाहिँ मैले भन्ने भनेको विश्व पौडेलले भन्नुभयो, धितोपत्र कारोबार सानो कोसिसले नै वर्षको 100 अर्ब रुपियाँको राजस्व उठाउने संस्था बन्न सक्छ। तर आजकल महत्वाकांक्षाभन्दा निराशा बढी बिक्री भएकोले त्यसमा अरू कुराकानी भएन। उहाँले यसमा फोकस गर्नु 100 अर्ब रुपियाँभन्दा बढी राजस्व चाहिँ धितोपत्र कारोबारबाट उठाउन सकिन्छ भन्ने कुरा यो उहाँले लेख्नु भएको छ। त्यसै 40-58, 2040-2058को बेला फरक थियो। पञ्चायत पनि असफलताले हन्डर खाएर केही चेतेको थियो, बहुदलले पनि केही गर्ने जोस देखाएको थियो। नेपालमा फ्रेन्च, ब्रिटिस, अरेबियन ब्याङ्कहरूले शाखा खोल्न थाले। अमेरिकी सिटी ब्याङ्कले पनि सम्पर्क कार्यालय खोल्यो। Dabur, Hindustan Lever, Colgate, Palmolive, Kodak, Pepsi, कार्ल्सबर्गले factory खोले। बिमा कम्पनीहरू खुले, एयरलाइन्स कम्पनीहरू, हेलिकप्टर कम्पनीहरू खुले। यस्तै वृद्धि कार्पेट, गार्मेन्ट, वनस्पति घिउ, चिनी, चिया, चाउचाउ उद्योगमा भयो। फिनल्यान्डको एन्सो ओइज भन्ने विशाल टिम्बर कम्पनी अहिले स्विडिस स्टोरा कम्पनीसँग मर्ज भएर स्टोर एन्सो भएको नेपालमा आउन तयार भयो थियो। विक्रमसम्म 47-48मा नेपालको निर्यात रु 1.5 अरब भएकोमा 58-59मा 28.9 अरब पुग्यो। कुल आयातको झन्डै आधा निर्यात हुन पुगेको त्यही बेला हो। यसमाथि अझै जलविद्युत र जङ्गलबाट विशाल आय गर्न सकिने अनुमान गरिएको थियो। विक्रमसम्म 2053मा फिनल्यान्ड सरकारको सहयोगमा गरिएको एक अध्ययनले नेपालको जङ्गल व्यवस्थापन फिनल्यान्डतिर जस्तै राम्रोसँग गरेमा वर्षको 30 करोड डलर कमाइ गर्न सकिन्छ भन्ने प्रतिवेदन दियो। तुलनाको लागि विक्रमसम्म 53-54को कुल राजस्व अनुमान 34 अर्ब रुपियाँ अर्थात् 59 करोड डलरको थियो। त्यही बेला जलविद्युत क्षेत्र निजी लगानीकर्तालाई खुला गरिएको थियो।
ठिक त्यही बेला नेपालले अन्तर्राष्ट्रिय वित्त कारोबारको केन्द्र बन्न सकिन्छ भन्ने आत्मविश्वास हासिल गर्यो। बोस्टनको कोलिन्स एन्ड एसोसिएट्सले गरेको एक अध्ययनले अनुकूल मौसम, टाइम जोन आदिले गर्दा काठमाडौँ अन्तर्राष्ट्रिय वित्तको केन्द्र हुन सक्छ भन्ने अध्ययन नेपाल सरकारलाई दियो। यो सबैको बिचमा उत्साहित नेपालले विक्रम सम्वत 2054मा संसदबाट अन्तर्राष्ट्रिय वित्तीय कारोबार ऐन 2054 पारित गर्यो। अहिलेको मरिसस, हङकङ जस्तै हुन सकिन्छ भन्ने आशा त्यो बेला गरिएको थियो। यो मुलुकको दोस्रो औद्योगिकरणको वेबको रूपमा एक सुखान्त सफल कथा बन्न सक्थ्यो। तर यसपछि लडाइँ झर्क्यो, धेरै फ्याक्ट्रीहरू बन्द भए, नयाँ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कम्पनीहरू आएनन्, राजाहरू मरेर गए, सँगसँगै हाम्रो महत्वाकांक्षामा पनि ब्रेक लाग्यो। मलाई लाग्छ धितोपत्र कारोबारमा व्यापक सुधार गरेर नेपाली स्टकमा भुटान, बङ्गलादेश, अफगानिस्तान, थाइल्यान्ड, श्रीलङ्का लगायत सबै मुलुकका लगानीकर्तालाई स्वागत गरेमा पुरानो सपनाको केही टुक्रा फेरि लिएर उठ्न सकिन्छ भनेर उहाँले चाहिँ यो चाहिँ नेपालको सेयर कारोबारमा चाहिँ नेपाली स्टकमा भुटान, बङ्गलादेश, अफगानिस्तान, थाइल्यान्ड, श्रीलङ्का लगायत सबै मुलुकका लगानीकर्तालाई स्वागत गर्नुपर्छ भनेर विदेशी लगानी खुला गर्नुपर्छ भन्ने कुरा पनि यसमा गर्नुभएको छ। र 100 अर्बको राजस्व उठाउन सक्छ एक वर्षमा धितोपत्र कारोबारबाट नेपालले भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। अब उहाँले यो अर्को एउटा स्ट्याटस लेख्नु भएको छ विश्व पौडेलले, यो सेयर बजारसँग सम्बन्धित स्ट्याटस चाहिँ डिसेम्बर 1, 2022मा एक हिजो पत्रिकामा दुईवटा खबर पढ्दै थिएँ भनेर यो उहाँको भनाइ हो, मैले उहाँको भनाइलाई मैले बोलेको हुँ। एक, सेयर मार्केटमा पहिलोपटक कुनै कम्पनीको आइपिओमा विदेशमा रोजगारी गरिरहेका नेपालीलाई कोटा छुट्याइयो। कालिन्चोक दर्शन लिमिटेडको यो आइपिओ हाम्रो लागि निकै महत्त्वपूर्ण छ। त्यति बेला यो यसको कालिन्चोक दर्शनको आइपिओ आएको हिसाबले उहाँले यो लेख उल्लेख गर्नुभएको होला। म योजना आयोगको उपाध्यक्ष भएपछि खस्कँदै गएको विदेशी मुद्राको रिजर्भलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण रूपले आएको थियो, जसको उत्तर सजिलो थिएन भनेर विश्व पौडेलले आफू योजना आयोगको उपाध्यक्ष भएको बेलाको कुरा उल्लेख गर्नुभएको छ। मुलुकमा रातारात विदेशी लगानी ल्याउन सकिने स्थिति थिएन। केही विदेशी वित्तीय संस्थाहरू हामीलाई निर्ब्याजी पैसा दिन तयार थिए, तर शर्तसहित। बाहिर अर्थतन्त्र श्रीलङ्काको जस्तो हुन लाग्यो भनेर बेकार हुइयाँ मचाउनेहरूको कमी थिएन। यस्तो हुइयाँले उल्टो आइरहेको विप्रेषण पनि घट्ला भन्ने डर थियो। सेल्फ विप्रेषण बढाउन दिइएका सुझावहरू सबै सरकारको आर्थिक बोझ बढाउने खालका थिए। यो अवस्थामा मैले अर्थमन्त्रीज्यू, राष्ट्र ब्याङ्कका गभर्नर सबैसँग सरकारको खर्च नबढ्ने तर विदेशी मुद्रा आय हुने भएकोले आइपिओमा छुट्टै कोटा विदेशमा गएर काम गर्नेहरूको लागि छुट्याउँ भनेर प्रस्ताव राखेँ। सबैको समर्थन भएर आज हामी त्यो प्रावधान लागू भएको अवस्थामा आइपुगेका छौँ। मलाई आशा छ बिस्तारै मुलुकको आर्थिक अवस्था सुध्रिँदै जानेछ। 2, अर्को एक खबरका अनुसार विद्युत प्राधिकरणको नाफा 3 महिनामा 8 अर्ब नाग्यो। उहाँले त्यो पत्रिकाको मिडियाको कुनै खबरको कुरालाई लिएर 1 र 2 भनेर लेख्नु भएको छ। यसमा भारतमा विद्युत बेच्ने कुरा त्यति सरल थिएन, उनीहरू हाम्रो विद्युत लिन मानिरहेका थिएनन् र अघिल्लो वर्ष हाम्रो अरबौँको बिजुली खेर गएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमण अघि म पनि पटक पटक अहिलेका भारतका विदेश सचिव र त्यस बेलाका राजदूत विनय मोहन क्वात्राजीसँग बसेको थिएँ। अरुण कोरिडोरमा विद्युत आयोजनाहरूमा प्रवर्तक कम्पनी सतलजले राम्रो प्रगति गरेको र त्यहाँका स्थानीय जनतामा उक्त कम्पनीको राम्रो छाप परेको थियो। तर ती विद्युत आयोजनाहरू विकास गरेपछि नै हामीले भारतसँग कम्ती 1000 मेगावाटको हाम्रो बिजुली किन्ने सम्झौताको लागि दबाब दिनु पर्थ्यो, जसमा अघिल्ला सरकारले सही ध्यान पुग्न सकेको थिएन। ढिलो भए पनि प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेला उहाँले यो कुरा जोडतरीले उठाउनुभयो, जसको फलस्वरूप हामी अहिले अर्बौंको बिजुली निर्यात गर्न सक्ने स्थितिमा पुगेका छौँ। यो निर्यात अब बढ्दै जान्छ। मसँगको एउटा अनौपचारिक छलफलमा भारतका एकजना मन्त्रीले भनेका थिए, सबै कुरा अहिले जस्तै सकारात्मक ढङ्गले अघि बढ्यो भने 10 वर्षमा नेपालले विप्रेषणभन्दा भारतमा बिजुली बेचेर बढी विदेशी मुद्रा भित्राउन सक्ने स्थिति हुनेछ भनेर उहाँले यो दुईटा खबरको कुरालाई यसरी उल्लेख गर्नुभएको छ। र यो सेयर बजारको कुरा, बिक्रीको कुरा दुवै छ यसमा। त्यसपछि उहाँले यो चुनावको बेला चाहिँ यसरी प्रचार गर्नुभएको छ, गिरिजाप्रसादको स्वर्गीय गिरिजाप्रसाद कोइराला र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको फोटो राखेर यसरी पुँजी बजार सेयर बजारको विकासमा नेपाली काङ्ग्रेस सदैव प्रतिबद्ध छ भनेर अनि आफ्नो चाहिँ यो नीतिगत जस्तो अब सेयर बजार मैत्री अर्थशास्त्री डाक्टर विश्वनाथ पौडेल पहलमा निम्न कार्यहरू भएका हुन् भनेर उहाँले त्यो जुन चितवन क्षेत्र नम्बर 1 मा उम्मेदवार बन्नुभएको थियो त्यो बेला चाहिँ यसरी प्रचार गर्नुभएको छ। यो बजार मैत्री विश्वनाथ पौडेल, डाक्टर विश्वनाथ पौडेलको पहलमा निम्न कार्यहरू भएका हुन्। वैदेशिक रोजगारमा गएका लागि 10% सेयर आरक्षण, धितोपत्र बोर्ड अध्यक्ष छनौट समितिको अध्यक्ष, धितोपत्र दलाल व्यवसाय थप्न सुझाव, स्थिर ब्याजदरको लागि नीतिगत पहल, साना लगानीकर्ताको संरक्षणमा जोड, वित्तीय साक्षरताका लागि विभिन्न कार्य, सेयर बजारको दायरा विस्तारमा पहल भनेर उहाँले सेयर बजारमा को बारेमा नि यसरी त्यो चुनाव प्रचारको बेलामा यस्तो बनाउनु भएको छ। यो अब उहाँले चाहिँ त्यसरी उहाँको यो फोटो यो हालसालै हिजोको मिडियामा आएको फोटो छ। र त्यसै विश्वनाथ पौडेल नेपाल राष्ट्रमा 18 गभर्नरको रूपमा नियुक्त हुनुभएको हो। लामो समयको रिक्ततापछि मङ्गलबार मन्त्रीपरिषदको बैठकले गभर्नरको जिम्मेवारी पौडेललाई सुम्पेको हो। अब त्यसपछि विश्वनाथ पौडेलका चाहिँ एउटा अमेरिकाको विश्वविद्यालयमा पढ्नुभएको र अन्तर्राष्ट्रिय बजार भनौँ न, अर्थतन्त्र बजार पनि बुझ्नुपर्ने हुन्छ। अब अर्थशास्त्री हुँदैमा अथवा पढ्दैमा मात्रै अन्तर्राष्ट्रिय बजारको अध्ययन चाहिँ गरेको छु भन्ने तर नगर्नेहरू धेरैहरू देखियो। उहाँलाई त्यसको त्यो ज्ञानको अभाव पक्कै नहोला। अब बजार, सेयर बजार मात्रै अर्थतन्त्रको पार्ट हो भन्ने कुरा होइन, तर सेयर बजारसँग सम्बन्धित भएर आर्थिक क्षेत्रमा उहाँले जुन उदारवादी सोच देखिन्छ उहाँको, अब उदारवादी सोचलाई कसरी अगाडि बढाउनुहुन्छ, एउटा आर्टिकलमा चाहिँ उहाँले उल्लेख गर्नुभएको एउटा छोटो कुरा म उल्लेख गर्न चाहन्छु। उहाँले विभिन्न कुरा लेख्दै यसो हुनुको मुख्य कारण शिक्षा र सोच हो। नेपालीको सोचमै सङ्कीर्णता छ। अमेरिकाले चिकित्सक इन्जिनियरको कमी भएमा नेपालबाट पनि लैजान्छ। यो आर्टिकलको एउटा पार्ट मात्रै मैले यहाँ लिएको। तर नेपालमा बिक्रीको सडक बनाउन काम गर्ने मान्छे पाइएन भने जहाँको भए पनि ल्याउँछु भन्ने छैन। नेपालीमा सडक निर्माण गर्ने तर कोही पनि विदेशीलाई काम गर्न नदिने सङ्कीर्ण सोच देखिन्छ। शिक्षण पेसामा कुनै विदेशी आयो भने त्यसले देश नै सिध्याउँछ, जासुसी नै गर्छ भन्ने सङ्कीर्ण सोचाइ छ। बरु पञ्चायत र राणाकालमा विदेशीलाई काम गर्न ल्याउने खुला सोच देखिन्छ। यो सङ्कीर्णता तुलनात्मक रूपमा हाम्रो बेलाको कुरा हो। हाम्रा बा हजुरबाको पुस्तामा यस्तो थिएन। त्रिचन्द्र कलेजको प्रिन्सिपल विदेशमा हामीलाई हेर्नेदेखि सर्वोच्च अदालतसम्म विदेशीले काम गरेको अनुभव छ। त्यसले देशलाई घाटा पुर्याएको छैन। बुर्किना फासोबाट ल्याए पनि हुन्छ, चाहिने मान्छे ल्याउँदा केही फरक पर्दैन। खासमा नेपाल आफ्नै सङ्कीर्ण सोचले विकासमा पछाडि परेको हो। अहिले IT क्षेत्रमा त्यही समस्या देखिएको छ। अरू देशले झोला बोकेर भिसा दिने भइसके नेपाल चाहिँ हुँदैन भनेर रोकिरहेको छ। नेपालमा लगानी गर्न विगतमा $20,000 न्यूनतम थ्रेसहोल्ड थियो, त्यसलाई वृद्धि गरेर $5 लाख पुर्याइयो। जुन देशमा लगानी नै आएको छैन त्यो देशमा न्यूनतम $20,000को थ्रेसहोल्ड बढाएर $5 लाख किन पुर्याइयो? लगानी ल्याउन नखोज्ने कसको सोच हो? हुन त अहिले पुनरावलोकन गर्न खोजिँदैछ। यसले नै बताउँछ नेपालीको सङ्कीर्ण सोच नै आर्थिक विकासको बाधक हो भनेर उहाँले चाहिँ उदारवादी कुरा। यो लामो छ यो आर्टिकल, यो मलाई शिलापत्र.com प्रकाशित भयो जस्तो लाग्छ। त्यो आर्टिकलको मैले एउटा यो सानो पार्ट मात्रै राखेको। त्यही यही आर्टिकलको यो चाहिँ मैले कभर यस्तो भनेको थियो, शिलापत्र.com हो। त्यसपछि यो अघि मैले यहीँबाट सुरु गरेको थिएँ। अब यो बजारको बारेमा भन्न समग्र अब सेयर बजारमा चाहिँ अब धेरै कुराहरू सुधार गर्नुपर्ने छ। जस्तो व्यक्तिले सेयर धितो राखेर 15 करोडभन्दा नपाउने भन्ने कुराले चाहिँ एउटा भ्यालु इन्भेस्टिङ चाहिँ डिस्करेज भएको छ नेपालको बजारमा। अर्को संस्थागत सेयर को जुन किनबेचमा जुन अवरोध सिर्जना गरिएको छ त्यसले नि अर्थतन्त्र चलायमान हुनमा समस्या पारेको छ। धेरै कुराहरू छन् सेयर बजारसँग सम्बन्धित। सेयर बजारलाई अब विकास गरेर दोहोरो बनाउनु पर्ने कुरादेखि लिएर उहाँले चाहिँ एउटै यो उहाँको मैले सुरु उल्लेख गरेँ 100 अर्बको राजस्व एक वर्षमा उठाउन सक्छ सेयर बजारबाट सरकारले भन्ने कुरा र विदेशी लगानी खुला कुरा गर्नुपर्छ भन्ने कुराले उहाँ चाहिँ सेयर बजारप्रति सकारात्मक र विश्व सेयर बजारको ज्ञान हासिल भएको जस्तो उहाँको आर्टिकलहरू र स्ट्याटसहरूबाट देखिन्छ। र अर्थतन्त्रमा पनि उहाँले खुला अर्थनीतिको वकालत गर्नुभएको छ। हेरौँ अब गभर्नरको रूपमा उहाँले कस्ता नीति लिनुहुन्छ र उहाँले कसरी अगाडि बढाउनुहुन्छ, नेपालको केन्द्रीय ब्याङ्कको नीतिलाई कसरी लिनुहुन्छ। मैले यो आज नेपालको सेयर बजारसँग र नवनियुक्त गभर्नर विश्व पौडेलको नीति के हुनसक्छ सेयर बजार र अर्थतन्त्रमा भन्ने उहाँका फेसबुकका स्ट्याटस र उहाँका आर्टिकलहरूको सानो टिप्पणी राखेँ। अब आउने दिनहरूमा उहाँका नीतिहरू हेर्दै जाउँला। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।